सम्झना।
बजाउ न ल।
लजाउँछ नि त अन्त, यसरी लजाएर हुन्छ र? हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, छ्याचुलो है। कस्तो हुनुहुन्छ होला तपाईँहरू? सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै नै छु। र welcome to my new vlog, Explore with Tamu है। आज चाहिँ त्यही हो, आज विश्वकर्मा पूजा हो। सबैलाई थाहा भएकै कुरा हो, 17 सेप्टेम्बर, 17 सेप्टेम्बरको दिन विश्वकर्मा पूजा मनाउँछ भनेर। तर आज हाम्रो गाउँतिर चाहिँ मनाएको छैन पूजा चाहिँ, यसो अब आफ्नो आफ्नो गाडीहरू के के चाहिँ पूजा गरेको छ। त्यही म तपाईँहरूलाई देखाउने छु यसो गाउँघर घुमेर, डाँडाकाँडा। हाम्रोतिर त्यही त हो, कमाने लाइफ, गाउँले लाइफ है। ल हेर्दै गर्नुहोस् तपाईँहरू। र फाइनली अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ रोड आइपुगेँ हो। एकछिन यहाँ गाउँघर डुल्ने हो। हाम्रो समीर दाको गाडी पनि रहेछ यहाँ। समीर दाले एकदम टक्कै पूजासुजा गरेर आएको होला। घाम पनि दामी लाग्दिरहेको छ हो अहिले चाहिँ। मेरो साथी पनि छ। यस्तो छ। एकछिन लेकधुरा जान्छु अब। हाम्रो लेकधुरा हो। यहाँ हाम्रो दिवाको घर छ यहाँ चाहिँ हो, बेल दिवाको। ओ युनेस, यो हाम्रो भाइको घर हो नि त, अस्ति पनि देखाएको थिएँ होइन। अब चाहिँ भाइ पनि छैन रहेछ, जाँदैछु उकालो। घाम दामी लागिरहेको छ आज चाहिँ हो। अब यस्तो बाटो छ हो, यो बाटो चाहिँ, यो उकालो चाहिँ खरसाङ जान्छ, यता चाहिँ शिवखोला जान्छ यो बाटो, यता चाहिँ सिटोङ 1, 2 जान्छ हो। तिन दो बाटो छ यहाँ चाहिँ, यस्तो छ। यो बाटो खरसाङ उकालो, शिवखोलाहरू, यो चाहिँ सिटोङ 1, 2 जान्छ। हामी चाहिँ 1 र 3 जान्छ। तल अब लाटपन्चारहरू देखिको। अन्त यहाँ माथि चाहिँ डाँडा छ तपाईँको, यो चाहिँ स्माइली डाँडा भन्छ, प्रायः जस्तो मान्छेले चिन्छ देख्यो भने। यहाँबाट चाहिँ एकदमै दामी भ्यू देख्छ नि त। डाँडा चाहिँ अब एकदमै दामी भ्यू देख्छ हो यो डाँडाबाट चाहिँ। अब तपाईँलाई म अब यो डाँडामाथि गएर चाहिँ देखाउँछु नि। घाम पनि दामी लागिरहेको छ अहिले, एकदम दामी चर्को घाम भइरहेको छ हो। यहाँ डाँडा पुगेर देखाउँछु है तपाईँलाई। म चाहिँ डाँडा आइपुगेँ। डाँडामा चाहिँ हाम्रो दा र भाइ बसिरहेको रहेछ, एकदम गिटार बजाउँदै। तिमीलाई बोलाएको थिएँ नि भाइ घरमा। यहाँ हाम्रो दा हो। एउटा गीत सुनिदिउँ नि दा। यो डाँडा चाहिँ हेर्नुहोस् तपाईँले, यस्तो देख्छ। यहाँबाट चाहिँ सबै भ्यूहरू देख्छ। अहिले यो फगी लाग्नुमा चाहिँ साङडुप्चे पनि देख्थ्यो नि त, अहिले चाहिँ फगी लागिरहेको रहेछ। योहरू चाहिँ मङ्पु लाब्दा बस्ती भन्छ। यो मङ्पु, यो जोगीघाट, यो तल डायरी गाउँहरू हो। कालिम्पोङ पनि देख्छ यहाँबाट। दुर्पिन, डेलो, यस्तो छ। यहाँ चाहिँ एकदम गीतमा फेमस हो। बजाइदिनु अन्त एउटा सुनिदिउँ न लु। हाम्रो दाकोबाट सुनिदिउँ त दा। कुन चाहिँ गीत दा? भन्नु न अन्त।
हेरौँ न है।
ल।
अहिले सिकाएको बजाउनु त कुणाल दा ल। सम्झना।
सम्झना।
बजाउ न ल।
लजाउँछ नि त अन्त, यसरी लजाएर हुन्छ र?
त्यो त गाडोले अगाडि भन्दै त।
तिमीले
त छ दाले। घरमा बोलाएको थिएँ नि तिमीलाई, थिएन नि त घरमा।
म अहिले आएको खानासाना खाएर।
उकालै चढेको छ भने नि त कि। म चाहिँ यहीँ होला भनेर चाहिँ आइदियो। केटाहरू भ्यू हेर्दै होला डाँडा काँडाको। एकछिन दा, यहाँ यस्तो दामी चाहिँ भ्यू छ हो। अब हेर्नुहोस् तपाईँहरू, कुन कुन जग्गा चाहिँ देख्दैन होला यहाँबाट चाहिँ। अब यो चाहिँ अब फरेस्ट एरिया पर्छ नि त, त्यही कारण अब यहाँ केही बनाउनुहरू पनि पाउँदैन।
मायालु
हाम्रो अब दाको गीत सुन्नु।
प्रेमलाई सँगालेर राख, मेरो हृदय जिन्दगानी सुम्पिसकेछु तिमीलाई नै सधैँ। मायालु मेरो प्रेमलाई सँगालेर राख, मेरो हृदय जिन्दगानी सुम्पिसकेछु तिमीलाई नै सधैँ।
दामी दामी दा। कसको गीत हो दा यो चाहिँ?
सिङ्गरको नाम त थाहा छैन।
दुई दिनको जिन्दगीमा गर्नु नै के छ र, के उपहार चढाउन सक्छु रित्तो प्रेम सिवाय। दुई दिनको जिन्दगीमा गर्नु नै के छ र, के उपहार चढाउन सक्छु रित्तो प्रेम सिवाय। मेरी मायालु तिमीलाई मेरो प्यार मायालु, मेरो प्रेमलाई सँगालेर राख, मेरो हृदय जिन्दगानी सुम्पिसकेछु तिमीलाई नै सधैँ। ब्लग बनाउँछु क्या अहिले। Sorry, sorry, thank you, thank you, thank you, thank you so much.
एकदमै मिठो गीत दा। कुन चाहिँ हो, कुन सिङ्गरको नाम भनिदिनु न दा यो गीतको। यो गीत चाहिँ कसले गाएको हो?
यो चाहिँ
मैले सुनेको थिइनँ नि त यो गीत चाहिँ अब।
सर्च गरेर त्यहाँनिर भन्नु त है।
सिङ्गरको नामै भुलिदिएको अन्त। दामी दामी दा, भोइस पनि मन पर्दै दाको हो। दामी दामी। हामी चाहिँ केटाहरू चाहिँ यसरी डाँडामा आएर यसरी मजाले इन्जोय गर्छ नि त होइन। गाउँघरको लाइफ यस्तै हो। यता चाहिँ घाम लागिदिइरहेको छ हो, फेरि यता चाहिँ फगी आउनु थाल्यो। अब हाम्रो जग्गा चाहिँ यस्तो छ नि त, घरि घाम घरि फगी। यता चाहिँ दामी घाम लागेर भ्यू दामी देखिरहेको छ। फेरि सिलगढीपट्टिबाट फगी आउनु थाल्यो। हेर्दै गर्नुहोस् भ्लग अब है। अब यति साह्रो दामी छ भ्यू चाहिँ हो। यहाँ हाम्रो केटाहरूले चाहिँ यहाँ डाँडामा चाहिँ फुलहरू पनि रोपेको थियो पुरै, तर अब दुर्भाग्यवश यहाँ अब मान्छेहरू आएर पुरा मैलाहरू गरिदिन्छ नि त। यहाँ यस्तो सबै मैलाहरू गरिदिन्छ, केटाहरूले मैला पनि फ्यालेको तर मैला गरिदिन्छ। होइन, फुलहरू रोपेको अहिले त घाँस पलाइरहेको छ, तर पनि अलिअलि चाहिँ छ यहाँ फुलहरू। मेन चाहिँ अब मान्छेहरू आएर हो मैलाहरू गरिदिएर गरिदिन्छ नि त। जति नै सफा गर्दा पनि हुँदैन क्या यो जग्गा चाहिँ अब। तर अब हुनु त अब फरेस्टको जग्गा हो होइन, तर पनि अब हामीले चाहिँ अब यहाँबाट राम्रो भ्यू देख्छ, टुरिस्टहरू घुम्न आउँछ भनेर चाहिँ हामीले चाहिँ यहाँ सफा गरेर राख्थ्यो नि त। यस्तो छ अब तपाईँहरूले देखाएको थियो होला अघि मैले। यहाँबाट चाहिँ खरसाङ सिटोङहरू झर्छ, शिवखोलाहरू पुरा मैला गरिदिन्छ यो बाटो। यहाँ चाहिँ तपाईँहरूलाई म देखाउँछु पनि, यस्तो छ मैला चाहिँ हो, मैलाहरू फ्यालिदिन्छ पुरा जहीँ तहीँ यहाँ तलतिर हो। अहिले त रुखहरू पलाएर देखेको छैन, झारहरू पलाएर पुरा मैला गरिदिन्छ नि त। यहाँ चाहिँ मेन हाम्रो त्यो जग्गालाई चाहिँ सफाहरू गर्ने चाहिँ गाउँको यस्तो छ नि त। जग्गा त दामी छ अब, देखिभरमा भ्यू अघि पनि देखाएको थिएँ होइन। तकदाहरू डल्लै त देख्छ यहाँबाट, सब छ हेर्नु नि।
यो सिटोङको पहिरो। अहिले चाहिँ एकदम दाको भोइस एकदम दामी लाग्यो हो। मजा आयो आज डाँडामा आएर, एकदम आनन्द फिल। म चाहिँ जहिले पनि केही कुरा अब दुखीहरू भयो भने चाहिँ एक्लै आएर यो डाँडामा बस्छु होइन, भ्यूहरू हेर्दै होइन, मन शान्ति हुन्छ क्या यो डाँडामा आएर चाहिँ।
खुद ही अपना जलता हूँ मैं, मुझ में मेरी गलती ये दुनिया। कातिल भी हूँ, मुजरिम भी हूँ, दुश्मन खुद ही अपना।
दामी, दामी।
जलता हूँ मैं, मुझ में मेरी गलती ये दुनिया। खोया है तूने जो दिल, वही तो था। खोया है तूने जो दिल।
सुन्नु न त, दामी गीत नेपाली ल। म पनि गाइदिन्छु नि त अन्त, तपाईँलाई सपोर्ट दिन्छु नि त। कुन चाहिँ गीत?
सोच न, तिमी सोच न। सोच न। म बताइदिन्छु केटाहरूको लागि।
भेटिनु छुटिनु भन्ने गीत याद छ? याद छैन होला तपाईँलाई।
कुन चाहिँ रे?
भेटिनु छुटिनु त के हो र, संसारको रीत हो भन्ने क्या। नसम्झ तिमी यो मेरो बिदाको गीत हो।
भेटेँ, भेटेँ, भेटेँ। लु, लु।
त्यो त छैन, अलिक स्लोमा छ नि त त्यो गीत चाहिँ। तपाईँलाई होइन, कुन चाहिँ गीत मजाले आउँछ, बजाउनु न ल।
भ्लग बनाउँदै होला, म त्यो भ्लग।
के छ अन्त भ्लगमा सुन। हामी चाहिँ यहाँबाट गएको हो, अझै पनि घाम लागिरहेको छ। दामी मजा आयो, दाको गीत दामी सुन्नु भयो। कुणाल दा, thank you. यता हेर्नु न, दामी गीत गाइदिनु भयो। अब चाहिँ लाग्दिएको।
खोइ कहाँ गयो? कहाँ मऱ्यो?
यो चाहिँ हो लेकधुरा हो। यस्तो छ हाम्रो लेकधुरा चाहिँ। चाहिँ कस्तो गाइदियो भन्नु न। दाले।
बोरा च्यातेको जस्तो है।
मन पर्यो गीत गाएको चाहिँ? सेटिस लाग्यो है।
बोरा च्यातेको जस्तो।
हामी चाहिँ यहाँ माथि जाँदैछु। यहाँ नयाँ ट्याङ्की बनाएको छ नि त, पानीको ट्याङ्की, त्यहाँ जाँदैछु हेर्नु पनि, केटाहरू पनि छ। एकदम दिन पनि एकदम दामी भइरहेको छ हो। अब हामी चाहिँ त्यहाँ पुग्नु आँटेँ। यो चाहिँ हो नयाँ ट्याङ्की, यहाँ बनाएको छ ट्याङ्की चाहिँ। यस्तो छ। टी गार्डनको बिचमा छ हो। यो चाहिँ सबसे ठुलो ट्याङ्की चाहिँ पानीको पाइपको चाहिँ हो। यो पाइपबाट चाहिँ, यहाँ ट्याङ्कीबाट चाहिँ, यहाँबाट चाहिँ सबै जग्गा डिस्ट्रिब्युट हुन्छ पानी। यत्रो छ। फाइनली अब चाहिँ ट्याङ्कीमा आइपुग्यो हो। ट्याङ्की चाहिँ ओभर ठुलो छ।
दाले चाहिँ सेल्फी हान्दैछ। यहाँबाट चाहिँ दामी देख्दैछ झन् हो। यो चाहिँ हो सीमान्टार, यो बाबु खोला, अप्पर बाबु खोला चाहिँ यो हो। यो चाहिँ सीमान्टार हो। यहाँसम्म चाहिँ लास्ट छ कमान। यो धुप्पीहरू भएको मुनि मुनिसम्म चाहिँ यहाँ चाहिँ योदेखि चाहिँ लास्ट इन्डिङ हो। यो चाहिँ मैले देखेको थिएँ नि तल त्यो लास्ट 1 नम्बर 5 नम्बर भनेर सिमाना भनेर त्यही हो लास्ट यो कमान चाहिँ होइन। यहाँ चाहिँ टप चाहिँ हो माथिको, तल एन्डिङ चाहिँ तल चाहिँ 5 नम्बर छ। यता देख्दै गरेको चाहिँ सीमान्टार यस्तो दामी देख्छ नि। बाटोको बिचबाट गार्डन गार्डन दामी। यो चाहिँ हावा डाँडा भन्छ, त्यो होमस्टेहरू भएको जग्गा। यो चाहिँ लेकधुरा अघि हामी आएको, बिचधुरा चाहिँ अलिक देख्दैन, तल यो कोठी डाँडा। यस्तो छ हाम्रो कमान चाहिँ। फेरि यो देख्दै गरेको उता चाहिँ फरेस्ट पर्छ, यो एरिया चाहिँ फरेस्ट पर्छ हो, बाबु खोला चाहिँ फरेस्ट, अन्त सीमान्टार चाहिँ फेरि कमान पर्छ। हामी चाहिँ घरतर्फ लागेको हो, घाम पनि अब डुब्न आँट्यो, अब चाहिँ घरतर्फ लाग्दिएको। र फाइनली अब चाहिँ हामी चाहिँ घर आइपुग्न आँट्यौँ हो। र आजको भ्लग चाहिँ यहीँ अन्त गर्दैछु हो। सबैजनाले चाहिँ अब यो भ्लग हेरिदिन्छ भन्ने आशा गर्दैछु है। लाइक, सेयर, फलो, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। आजलाई यति नै भन्दै सबैजनालाई बाई, फेरि नेक्स्ट भ्लगमा भेट्नेछु।